नेपालमा दिनहुँ जसो आगलागीका घटना भइरहेका छन्, जसबाट ठूलो जनधनको क्षति समेत हुने गरेको छ। 2074 सालको तथ्याङ्कलाई हेर्ने हो भने 1547वटा आगलागीका घटना घटेका थिए, जसमा 72 जनाको मृत्यु भएको थियो, 259 जना घाइते भएका थिए। 2075 सालमा पनि 2228 घटना घटे, जुन अघिल्लो वर्षभन्दा 700ले बढी हो। आगलागीबाट 67 जनाको मृत्यु भएको थियो भने 330 जना घाइते भएका थिए। प्रहरीको यही तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा हरेक दिन 6वटा आगलागीका घटना हुने गर्दछन्।
2074को आगलागीको घटनालाई हेऱ्यो भने 1547वटा घटना, 72 मानिसको मृत्यु, 259 घाइते देखिन्छ भने 2075कोमा 2228 आगलागी घटना, 67 जना व्यक्तिको मृत्यु र 330 जना घाइते भएको तथ्याङ्कले देखाउँछ।
सर्वसाधारणमा चेतनाको कमी, असावधानी तथा अग्नि नियन्त्रण उपकरण अभाव र पानीको भण्डारण नहुनाले आगलागीबाट ठूलो जनधनको क्षति हुने गरेको छ।
दुई वर्षको हाम्रो क्षति विवरणलाई हेऱ्यो भनेदेखि 2074मा 2 अरब 32 करोड बराबरको धनजन क्षति भएको छ आगलागीबाट भने 2075मा 2 अरब 11 करोड बराबरको क्षति भएको देखिन्छ।
वर्षेनी आगलागीबाट अर्बौंको क्षति भइरहँदा न्यूनीकरणमा सरकारको खासै ध्यान जान सकेको छैन। बेलैमा नसोचे आगलागीले निकट भविष्यमा भयावह स्थिति निम्त्याउन नसक्ला भन्न सकिँदैन। क्यामेरामा श्रीराम श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।